गाउँ।
गाउँ के लाग्नुभएको यो?
क्या काम आयो? कोही।
ए दर्शक वृन्द, हामी चाहिँ आज यो राउते बस्तीमा आएका छौँ।
बेच्न हो।
राउते बस्ती जान लागेका छौँ। बुवा कहाँ बजार जान लाग्नुभयो?
गाउँ जान लाग्यो।
ए हो, ए अहिले आउनुहुन्छ, फर्किनुहुन्छ अहिले?
फर्किनुहुन्छ बेलुका।
ए अहिले बेलुका भेटौँला है। हस् हस्। छोरा त्यहीँ हुनुहुन्छ? छोरा?
केही छ।
ए ल ल ल।
यो बेच्न जाने भन्नुभएको।
हामी चाहिँ यो राउते बस्तीमा जान लागेका छौँ आज चाहिँ। यता बिहानै यो राउते बस्तीभित्र चाहिँ हामी दृश्यहरू देखाउनेछौँ हजुरहरूलाई, के कस्तो छ। अनि पारिपति बस्नु भएको रहेछ राउते समुदाय चाहिँ। राउते समुदाय यस्तो छ, के छ अब उहाँहरूलाई भेट्न सक्छौँ कि सक्दैनौँ। अब यस्तो छ, राउते बस्तीमा आइपुगिसकेका छौँ। यो राउते समुदायको घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले। राउते समुदायको चाहिँ बस्तीभित्र चाहिँ यस्तो छ। उहाँहरूको यो एकै ठाउँमा घरहरू बनाएर चाहिँ बस्नु भएको छ। उहाँहरूको घरहरू यस्तो छ।
जङ्गलमै गर्नु।
अनि बहिनीको नाम के हो?
जिका छ, जिका।
ए तपाईँहरू के पर्नुभयो त? अब कल्याल पर्नुभयो कि?
हामी कल्याल पर्नु हो।
कल्याल हो। ए कतिवटा छ अरे यहाँ कल्याल अनि साई?
कल्याल छ, राजसुचु छ, सङ्का सबंश छ, तिन थर मात्र छ हाम्रो।
सुबाङसी अनि कल्याल राजकुती तिन थर छ नि।
राजकोटी तिन थर मात्रै। हजुर, तिन थर मात्रै।
ए यो राउते समुदायभित्र चाहिँ तिन थर।
हजुर हजुर, तिन थर मात्रै।
अनि सबभन्दा ठुलो चाहिँ कुन हो राउतेभित्र चाहिँ?
हाम्रो समुदाय हामी कल्याल बढी छ,
कल्याल ठुलो हो कि
सबंशी अलिक कमै छ। सबंशी सबभन्दा कम सबंशी छ, चामरा कम अनि राजकोटी छ, सबभन्दा बढी कल्याल छ।
सबभन्दा बढी कल्याल? अनि त्यसमा ठुलो सानो भन्ने हुन्न?
सबै बराबरै हुन्छ हाम्रो। हजुर, बराबरै हुन्छ।
बराबरै हुन्छ नि, ठुलो सानो भन्ने हुन्न
हजुर, होइन,
अनि सम्झना कल्याल हो कि
यो।
कल्याल छ यो।
कल्याल साई?
ए
गाउने बहिनी पर्छ हाम्रो।
ए अँ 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 अँ
अनि यो बिहेमा चाहिँ बाजा कसले बजाउँछ तपाईँहरू बिहे गर्दा?
बाजा कोही केटा सबै मिलेर बजाउँछ, हामीलाई बजाउन आउँदैन।
मिलेर बजाउँछ नि। यो जातिले बजाउने भन्ने हुन्न, जसले बजाए नि भयो।
हुन्न हाम्रो, जसले बजाए पनि भयो, आफ्नो इच्छाले त हो।
ए
आफ्नो नाच्ने जो आयो त्यो बजाए पनि भयो,
जसले जाने उसले बजायो।
जसले जाने उसले जाने।
जसले जसले भने
अँ
अनि के बजाउँदा चाहिँ के बजाउनुहुन्छ? मादल बजाउनुहुन्छ कि?
केही मादलले मादलले, अरू त्यसो हुँदैन, हुन्न।
मादलले हो। त्यो दमाई समय हुन्न?
दामाई के के प्रकार त्यो चाहिँ हुँदैन हाम्रो, मादल मात्रै हो।
ए अनि यो छ नि तपाईँहरूले यो कोसी बनाउँदा यो बन्चरो अनि यो तपाईँहरूले दाउरा बनाउँदा, दाउरा काट्दा यो खुकुरीहरू चाहिँ तपाईँ आफै बनाउनुहुन्छ कि बजार गएर बनाउनु ल्याउनुहुन्छ?
हाम्रो गाउँमा जान्छ, हामी गाउँमा गएर यत्रो बन्चरो माग्ने, अनि बासुलामा बासुमा बाग्नु माग्ने, अनि कोसी दिने, अनि भनाइ माग्ने, भनाइदिन्छ, कोसी दिने तर्फबाट मेरा नाच्ने बनाइदिन्छ।
ए गाउँमा गएर। ए ए कोसी दिएपछि उनीहरूले बन्चरो बनाइदिन्छ, अनि फेरि तपाईँहरूले कोसी बनाउनुहुन्छ। ए त्यति।
साथने नाच
अनि यो कोसी बनाउँदा जस्तै यो जङ्गलमा रुख काट्नुहुन्छ नि, तपाईँहरूले एउटा रुख ढाल्दाखेरि त्यो ढालेको सबै एउटाले मात्रै कोसी बनाएर ल्याउनुहुन्छ कि सबैले त्यो मिलेर काट्नुहुन्छ?
सबै मिलेर एउटा ढालिदिने, सबै आज सबै म चार पाँच नै म त्यो चिन्ता बनाउँछ, अर्को चिन्ता बनाउँछ, अर्को चिन्ता बनाउँछ, सबै मिलेर बनाउने हो।
ए जसले जति बनाए पनि आफ्नो इच्छाले।
आफ्नो इच्छाले, इच्छाले। कोही मान्छे पर्दैन, कोही मान्छे बढी बनाउने बढी बनाउँछ, कोही मान्छे कम बनाउँछ।
ए त्यस्तो झै झगडा त पर्दैन कहिलेकाहीँ? यो तपाईँहरूको समुदायभित्र, यो राउते समुदायभित्र चाहिँ रक्सी खाएर, अरूले रक्सी दिएर गाउँ गएर रक्सी खाएर आएर यो रक्सी खाएर मातेर चाहिँ झगडा गर्छ नि गर्दैनन्?
हाम्रो यस्तो झगडा हुँदैन, हाम्रो हुँदैन, हाम्रो मिल्ने मात्रै हुन्छ।
झगडा हुँदैन नि, एकदम मिल्ने।
हाम्रो यस्तो यत्र सानो टोक्रा राउटेमा यस्तो झगडा मिल्यो भने कसरी बाँच्ने त, हो कि नै?
हो, सही सही कुरा, सही कुरा।
यो त मिल्ने मिली बसेपर्छ, मिली मिली बस्नुपर्छ।
मिलेर बस्नु पऱ्यो होइन?
अनि के मिर भाइ, यो श्रीमान कुट्छ, श्रीमती कुट्छन् नि कोहीमा बाहिर हेर्दाखेरि जाँड रक्सी खाएर के यहाँ कुट्छन् कुट्दैन?
यस्तो कुर्दैन हाम्रो, कुर्दैन हाम्रो।
कहिले पनि कुट्दैन?
बरु यस्तो जानु हुँदैन भनेर सम्झाउँछ, हामी सम्झाउँछ, न त हामी कुर्ने चलन हुँदैन
अँ अँ अँ
कुर्ने चलन छैन नि,
छैन।
अँ अँ अँ।
हेप्ने चलन छैन, त्यो राम्रो हो नि होइन?
हजुर हजुर, बरु सम्झाउनु पर्छ, यस्तो जानु हुँदैन, अनि घरमै बस्नुपर्छ, कि मागेन जाएर घरमा आउनुपर्छ, साँझ साँझ बिहानै गएर साँझ आउनुपर्छ भनेर सम्झाउँछ मुखियाले।
हो। अनि यो तपाईँहरूको घर छ नि, यो कति दिनमा बनाउनुहुन्छ यो?
एउटा एक दिनमा बनाइहाल्छ।
एक दिनमा बनाउँछ नि। अनि एउटा ठाउँमा कति महिना बस्नुहुन्छ?
यो एक ठाउँमा हाम्रो 3 महिनासम्म बस्छ। बढी बस्यो भने हामी 5 महिना अनि 4 महिना, अनि अलिक कम बस्यो भने हाम्रो 2 महिनासम्म 1 महिनासम्म सरिहाल्छौँ हामीले।
ए, 2 दिनमा
सर्ने बेलामा यो काठपात फेरि नयाँ गराउनु पर्छ कि बोकेर लाने?
हामी यहीँ छोडिदिन्छौँ हामी।
छोडिदिने।
ए
अनि त्यहाँ जहाँ जाने त्यहीँ काटेर अनि पनि घर बनाउने
अनि आउने वर्ष चाहिँ यो ठाउँमा फेरि आउनुहुन्छ?
आउनुहुन्छ हामी।
ए,
पहिला पनि हामी यहाँ बसेका थियौँ भने चाहिँ त्यही बेलामा हामी मेरो भाइ जत्रै यत्रै थियो भने चाहिँ म त सानै थियो भने चाहिँ त्यही बेलामा हामी सानै थियौँ, बहिनी जन्मै थिएन।
ए
अनि यो ठाउँमा त राम्रो छ नि है, पानी पनि नजिक रहेछ, दाउरा नजिकै।
हजुर हजुर हजुर।
अनि यो खोलाको पानी खाने हो?
यो खोला पानी खाँदैन, अहिले खाल्टो बनाएर खान्छ।
ए
ए, अलि राम्रो बनाएर, सफा ल्याएर नि।
हजुर, बगेको पानी होइन, खाल्टो बनाएर।
ए,
जरुवा।
हजुर,
जरुवा जरा जरा बनाएर। ए,
अनि तपाईँहरू यहाँबाट बजार जाने सुर्खेतै हो?
सुर्खेत जान्छ।
टाढा छ त सुर्खेत त
यहाँबाट सुर्खेत त यहाँबाट गयो भने टाढा पर्छ, यहाँबाट सिधै गयो भने अलि नजिकै पर्छ।
हो?
अनि गाडीमा जानुहुन्छ?
यहाँबाट स्वास्थ्य जानुहुन्छ कि नजाने? गाडीमा जानुहुन्छ, गाडीमै जान्छ। कोही मान्छे भाडा भयो भने जान्छ, भाडा भएन भने हिँडेर जान्छ।
ए,
हिँडेरमा त अब 2.5 घन्टामा पुगिहाल्छ नि।
हो, नजिक नजिकै रहेछ, सर्टकट बाटो छ होला नि जाने।
ए नजिकै रहेछ त्यसो भए त नि।
केटा मान्छेलाई 2 घन्टामा पुग्छ, नहिँड्ने मान्छेले त 2.5 घन्टामा पुगिहाल्छ।
अनि मैले नि अहिले अघि मैले बुझेन, के अरे यो दीपक सरको चाहिँ बुवामा कता हुनुहुन्छ त?
मेरो बुवामा गाउँ जानु भएको छ।
गाउँ जानु भएको छ?
हजुर, यहीँ हुनुहुन्छ,
हुन त यहीँ हुनुहुन्छ नि।
ए हुनुहुन्छ, गाउँ जानुभएको छ
ए, गाउँ जानु भएको छ।
साँझ आउनुहुन्छ।
ए, अनि तपाईँहरू कति भाइ दीपक सरहरू?
हाम्रो भाइ छ, बहिनी छ, मामा जेठ छोरा, आमा बुवा जानुभएको छ उता।
ए, तपाईँ जेठो छोरा नि?
भन्नाले अहिले 3 भाइ बहिना नि, एउटा बिर्खे भाइ बित्नुभयो।
तिन भाइ बहिना? तिन भाइ बहिना। ए, त्यो तपाईँ जेठो छोरा भनेपछि त तपाईँ सबै चाहिँ तपाईँ गरिदिनु पर्छ होला नि, जेठो छोराले कमाउने।
हजुर हजुर, हाम्रो के कमाउने अहिले आजभोलि कमाइ हुँदैन हाम्रो। अहिले हामी टाढा टाढा पनि घुम्या होइन आजभोलि होइन।
हजुर हजुर।
अस्ति हाम्रो काठमाडौँ गएको थियो, अस्ति काठमाडौँ गएको थियो र त्यसको हामी थोर त तलब दिन्छ भन्छ र तलब त अहिलेसम्म हालेको छैन। हालेको छैन।
ए, अनि बुवा आमालाई हेर्ने।
हालिदिन्छ भनेको छ र अब लेखपालले हालिदिएको छैन, अब दिने लेखपालले हो नि।
अनि काठमाडौँ जाँदाखेरि मुखियासँग सल्लाह गरेर जाने?
सल्लाह हामी सल्लाह गर्नु पर्दैन, हाम्रो आफ्नो इच्छा पऱ्यो भने त्यहाँ बोलायो भने जानै पर्छ।
ए, जानैपर्छ।
त्यहाँ बोलायो भने गाडी
अनि तपाईँहरूले काठमाडौँ गएर कहीँबाट सहयोग लिएर आउनुभयो भने त्यो सबैले बाँडेर खाने हुन्छ कि गएको गएकोले खाने?
हाम्रो सबै बाँड्नुपर्छ हाम्रो जनताले। रासन पानी हामी पैसा दिँदैन त सरकारले, चामल दिन्छ होइन, कपडा दिन्छ, सबै चिज यहाँ ल्याउने, गाडीमा ल्याउने, यहाँ झारिदिने, सबै बाँडिदिने हो।
ए ए, हो।
जस्तै तपाईँहरू एकचोटि घोराई नगरपालिकामा जानुभएको थियो, घोराई उपमहानगरपालिकामा जानुभएको थियो, त्यतिखेर त्यहाँ सहयोग गरेको थिए नि पैसाहरू यताउतिहरू, तिनीहरू ल्याएर चामल किन्ने हो कि के हो?
त्यो बेलामा हामी थाहा थिएन म त घोरा कहिले जानु भएको थियो, घोराको कुन मान्छे जानु भएको थियो,
ए ए खै त तपाईँ जानु भएन के हो नि?
म होइन होला।
ए
म त दुईचोटि आएँ, त त्यहाँ जानुभएको थियो, काठमाडौँ त्यहाँ जानुभएको थियो, एकचोटि प्लेनमा जान आउनुभएको।
जे होस् उहाँबाट ल्याएको चिजलाई बराबर बाँडेर खानुहुन्छ नि?
हजुर, खानुहुन्छ, आजु बाटोमा खानु
यहाँ बाँदरको शिकार गरे पनि होइन, मृग मार्दाखेरि तपाईँहरूले सबै बाँधेर खाने?
बाँदर खान्छ। हामी कहाँ सिकार जाने अनि बाँदर मार्ने, अनि बिरुवाले अलि छुट्टै भाग मारेर काटेर छुट्टै यति यति भाग दिने,
ए
ए,
हाम्रो पनि यति यति भाग राख्ने, सब भाग दिने थोरै थोरै बाँदरको मासु दिनु त पऱ्यो नि।
नगएको मान्छेलाई चाहिँ बाघ दिने। हो,
कसले हेरिदिन्छ र? हामी हेऱ्यो भने गाउँ टाढाको मान्छे हेर्छ र गाउँ मान्छे हेर्छ हेर्दैन त।
हेर्दैन हेर्दैन नि, हो, हेर्नुपर्छ नि,
हाम्रो हाम्रो बगालले हेर्नुपर्छ नि,
हो।
हो,
हाम्रो अर्को बिरुवाले अर्को बिरुवा हेर्नुपर्छ, अर्को बिरुवा अर्को अर्को मान्छेले हेर्नुपर्छ। हाम्रो साथीहरू सबै मिलेर मिलिमिली सबै जे पुऱ्याउनु पर्छ, बराबर गर्नुपर्छ।
हेर्नुपर्छ, हो, हो, पुग्दैन त।
हामीले खाएर पुग्छ र पुग्दैन त। अब बिरुवाले पनि दिनैपर्छ
अनि के
आफूले मिठो खाएर मात्रै भएन होइन।
भएन त। अब बिरुवाले पनि मिठो खाने मन लाग्यो होला त, त्यो भएर बराबर खानु।
हो हो। अनि के मित भाइ, यो बाँदर मार्न गएको कुरा सुनाऊँ न, कसरी मार्नुहुन्छ त्यो त समाउन सकिन्छ र?
हाम्रो यो त बाँदर हाम्रो जाल हुन्छ, हाम्रो जालमा वरिपरि घेराएर जालभित्र बसालिदिने, जालभित्र बस्यो भने सबै बञ्चरले हानिदिने, खतम भयो, मर्छ।
हान्नुहुन्छ तपाईँले पनि?
हान्नुहुन्छ हामी स्वात्तै हान्यो भने मर्छ बाँदर,
ओहो, तिनीहरू कराउँछन् होला त, चिच्याउँछन् होला
चिच्याउन्न, स्वात्तै गयो भने मारिदिने, हानिदिने, बस।
हो नि?
लत्तीले हानिदिने भने मरिहाल्छ नि मान्छे।
ओहो।
हामीले यति लत्तीले हानिदियो भने हामी मरिहाल्छ नि। यस्तै हो बाँदर पनि। रुखमा चढ्न कोही बाँदर बाटो भएको बाँदरले रुखमा चढिदिन्छ। अब यो दरमाने बाँदर डुरिहाल्छ, भुइँमा स्वात्तै जालमा परिदिन्छ। यो जाल
अनि एक दिनमा कतिसम्म मार्नु भएको छ?
यो दिनमा फेला पऱ्यो भने 20सम्म मर्छ होइन, 20-25 त मर्छ।
ओहो।
फेला परेन भने एउटा पनि मर्दैन।
20सम्म पनि मर्छ,
25टासम्म मर्छ।
25वटासम्म पनि।
मर्छ।
अनि 25वटा बोकेर ल्याउन सकिन्छ त?
यत्रो मान्छे 50-60 जना हुन्छ त, एकजना नै दुईवटा बाँदर बोकिहाल्छ नि मान्छे।
हो र?
हामी त बोकिहाल्छौँ। अस्ति कति मऱ्यो, अस्ति 18वटा बाँदर माऱ्यो। 18वटा बाँदर।
18वटा बाँदर भयो नि।
अनि मासु यहाँ कति कति पर्छ?
मासु यति यति पऱ्यो त मासु।
ओहो।
अनि यो ठाउँमा बाँदर छैन अहिले?
छ बाँदर, पारी पनि बाँदर छ, यता माथि पनि बाँदर छ, पारी पनि बाँदर छ।
छ। अनि कहिले जानुहुन्छ बाँदर मार्न?
आजभोलि।